अध्यक्ष महोदय, मुलुक जटिल परिस्थितिबाट सहजतातर्फ उन्मुख भइरहेको छ। आज सबै प्रकारका निर्वाचनहरू सम्पन्न भएको छ। मुलुक सङ्घात्मक लोकतान्त्रिक गणतन्त्र त्यस्तै संविधानको कार्यान्वयनको दिशातर्फ अगाडि बढेको सन्दर्भमा नेपालको आफ्नो विशिष्टता, आफ्नो सृजनशीलतामा यहाँको सबै किसिमको व्यवस्थाहरू राजनीतिक दलहरूले मिलाउँदै आएको सर्वविदित छ। यसो भइरहँदा नेपालको आफ्नो मौलिकता, आफ्नो सार्वभौमिकता माथि कतै प्रश्न उठ्न गइरहेको छ। पूर्व वक्ता माननीय ज्यूले भने झैँ आज युएले आफ्नो निर्वाचनको प्रतिवेदन सार्वजनिक गर्दाखेरि कतिपय मर्यादाहरूलाई उल्लङ्घन गरेको छ, आशंकाहरू पैदा गरेको छ। त्यसो भएको हुनाले म यो सम्मानित सदनको ध्यान आकर्षित गराउन चाहन्छु। हस्, धन्यवाद।